जिल्ला प्रशासन कार्यालय काठमाडौँले रबि लामिछानेको नागरिकतामाथि प्रश्न उठाउने हक उनीसँग निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेद्वार बाहेक अरूलाई नभएको जिकिर गरेको छ। लामिछाने नागरिकताको वैधानिकतामाथि प्रश्न उठाएर दर्ता भएको रिट निवेदनमाथि लिखित जवाब पेश गर्दै प्रशासन कार्यालयले रिट निवेदकहरूलाई उनको नागरिकतामाथि प्रश्न उठाउने हक नभएको जिकिर गरेको छ। सम्बन्धित पीडित व्यक्तिले उपचारको रिट निवेदन दिनुपर्ने, विवादित विषयवस्तुसँग पर्याप्त सरोकार भएको व्यक्ति हुनुपर्ने देखिन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले पेश गरेको लिखित जवाफमा भनिएको छ, उम्मेदवारी दिएको कुनै व्यक्तिले निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र पीडित व्यक्तिले उपचारको लागि रिट निवेदन दिनुपर्ने व्यवस्था रहँदा रहँदै हकदैया नै नभएको कानुन व्यवसायीको हैसियतले दिएको निवेदन खारेज भागी छ। अदालतमा मुद्दा मामिला गर्न हक चाहिन्छ। अदालती भाषामा हकदैया भनिने सरोकारवाला बाहेकका व्यक्तिले मुद्दा मामिला गर्न पाउँदैनन्, तर सार्वजनिक सरोकारको विषयमा भने आम नागरिकलाई नै प्रश्न उठाउन र मुद्दा मामिला गर्न हक हुने दर्जनौं नजिर छन्। निर्वाचित सांसदको योग्यतामाथिको प्रश्नको विषयमा प्रशासनले प्रतिस्पर्धी उम्मेद्वार बाहेक अरूलाई हक नहुने जिकिर गरेको हो। जुन व्यक्तिको हकमा आघात परेको हुन्छ, उपचारको लागि त्यही व्यक्तिले मात्र अदालतमा प्रवेश गर्न पाउने भन्दै लिखित जवाफमा प्रतिस्पर्धी बाहेकका व्यक्तिले योग्यतामा प्रश्न उठाउन नसक्ने दाबी छ। लामिछानेले अमेरिकाको नागरिकता लिन साथ नेपाली नागरिकता खारेज भएको र उनी नेपाल फर्केपछि अमेरिकाको नागरिकता त्यागेर फेरि नेपाली नागरिकता नलिएको भन्दै सांसद पद समेत खारेज हुनुपर्ने माग सहित सर्वोच्च अदालतमा रिट निवेदन परेको हो। चितवन 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित लामिछाने हाल उपप्रधान तथा गृहमन्त्री छन्। आफ्नै मन्त्रीको बचाउ गर्नुपर्ने अवस्थामा पुगेको गृह मन्त्रालयले बुधबार अपराह्नसम्म सर्वोच्च अदालतमा यो विवादबारे लिखित जवाब पेश गरेको छैन। जिल्ला प्रशासन कार्यालयले नागरिकताको विवादको विषयवस्तुमा प्रवेश नगरी हकदैया जस्तो प्राविधिक विषय उठाएर रिट निवेदन खारेज हुनुपर्ने दाबी लिएको हो। रबि लामिछानेको नागरिकताबारे 4 वर्षदेखि नै विवाद उठेको भन्दै जिल्ला प्रशासन कार्यालयले अहिले आएर अदालतमा मुद्दा दिनुको औचित्यमाथि प्रश्न उठाएको छ। कुनै आधार र कारण बिना ढिलो गरी लामिछाने विरुद्ध मुद्दा हालिएको भन्दै प्रशासनले रिट निवेदकहरूको संवैधानिक तथा कानुनी अधिकार हनन हुने गरी कुनै काम नगरेकाले रिट निवेदन खारेज हुनुपर्ने माग गरेको हो। शुक्रबार लामिछानेको मुद्दामा छलफल गर्न सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि झिकाएको छ। जिल्ला प्रशासन कार्यालयले अर्का रिट निवेदक युवराज पौडेलले दर्ता गरेको मुद्दाको लिखित जवाबका क्रममा लामिछानेको नागरिकता जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको र त्यहाँ छानबिन चलिरहेको उल्लेख छ। पौडेलले लामिछानेको नागरिकता छानबिन हुनुपर्ने भनी गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखामा उजुरी दिएका थिए। त्यो उजुरी गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय व्यवस्थापन शाखाले 12 मङ्सिर 2079मा जिल्ला प्रशासन कार्यालयमा पठाएको थियो। लगत्तै प्रशासनले जिल्ला प्रहरी परिसर काठमाडौँमा छानबिन गर्नु भनी पत्र पठाएको थियो। आफूले कानुन बमोजिमको काम गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफूलाई विपक्षी बनाउनु पर्ने कारण नभएको लिखित जवाफमा उल्लेख गरेको छ। यसैगरी विपक्षी बनाएको संघीय संसद सचिवालयले लामिछानेको नागरिकता छानबिन गर्ने अधिकार आफूसँग नभएको उल्लेख गरेको छ। सचिवालयले नागरिकता छानबिन आफ्नो क्षेत्राधिकारको विषय नभएको भन्दै सम्बन्धित निकायले नै हेर्ने भन्ने जवाफ दिएको छ। संविधानमै राज्यका प्रमुख 3 अङ्गको छुट्टा छुट्टै भूमिका निर्धारण गरेको छ। लिखित जवाफमा भनिएको छ, रिट निवेदनमा उठाउनु भएको विषय निर्वाचन आयोग र कार्यपालिका अन्तर्गतका निकायको अधिकार क्षेत्रभित्रको विषय हो। प्रतिनिधि सभालाई विपक्ष बनाउनु पर्ने आधार र कारण समेत नरहेकोले रिट निवेदन खारेज गरी पाऊँ। अधिवक्ता द्वय रविराज बसौला र नवीन बाबु खत्रीले नेपाल नागरिकता ऐन 2063 को दफा 10 क अनुसार लामिछाने नेपालको नागरिक नभएको दावी गरेका छन्। ऐनको दफा 10(1 मा नेपालको कुनै नागरिकले आफूखुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने व्यवस्था छ। अमेरिकाको नागरिकता प्राप्त गरेपछि लामिछानेको नेपाली नागरिकता कायम नभएको र स्वत खारेज भएको उनीहरूको दावी थियो। अन्य मुलुकको नागरिक भएपछि नेपालको नागरिकता खारेज हुन जिल्ला प्रशासन कार्यालयमा नागरिकता त्याग्न निवेदन दिइरहनु पर्दैन, स्वत खारेज हुन्छ भन्ने रिट निवेदक द्वयको दावी थियो। नागरिकता ऐन अनुसार कुनै नेपालीले विदेशी नागरिकता पाएर त्यसलाई परित्याग गरेमा फेरि नेपाली नागरिक हुन पाउँछन्। त्यसका लागि नागरिकता ऐन 2063 को दफा 11 मा उल्लेखित दुईवटा शर्त पूरा गरेको हुनुपर्छ। पहिलो, त्यो व्यक्ति नेपालमा आएर बसोबास गरेको हुनुपर्छ। दोस्रो, विदेशी नागरिकता त्यागेको निस्सा फेरि जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्छ। रिट निवेदनमा लामिछानेले अमेरिकाको नागरिकता त्यागेपछि पाएको निस्सा लिएर फेरि नेपाली नागरिकता पाउनका लागि निवेदन नदिएको दावी छ। युवराज पौडेल सफलले दर्ता गरेको रिट निवेदनमा लामिछानेले नागरिकता ऐनका साथै नियमावलीको नियम 11 को परिपालना नगरेको जिकिर गरिएको छ। उक्त नियममा विदेशी नागरिकता त्यागेर फेरि नेपाली नागरिक हुन चाहने व्यक्तिले निष्ठासहित सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा मन्त्रालयमा निवेदन दिनुपर्ने र निवेदन दर्ता भएको दिनदेखि पुरानै नागरिकतामा रहेको विवरण सहितको प्रमाणपत्र जारी हुने उल्लेख छ। दुवै रिट निवेदनमा रबि लामिछानेमाथि पुरानो नागरिकताको प्रमाणपत्र प्रयोग गरेर राजनीतिक दल खोलेको र संसद निर्वाचित भएकोमा प्रश्न उठाइएको छ अनि उनको नागरिकता खारेज गर्न कुनै काम नगरेको भन्दै जिल्ला प्रशासन कार्यालयको भूमिकामाथि समेत प्रश्न उठाइएको छ। विभिन्न निकायमा बुझाएको स्पष्टीकरणमा लामिछानेले स्वयंले अमेरिकाको नागरिकता लिएको र पछि त्यागेको स्वीकारेकाले उनले विदेशको नागरिकता लिएको विषयमा विवाद छैन। नेपालको नागरिकताको प्रमाणपत्र नभएको लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सांसद समेत हुन नसक्ने भन्दै रिट निवेदनमा उनलाई सांसदको हैसियतमा कुनै काम गर्न नदिनु भनी अन्तरिम आदेशको माग छ। युवराज पौडेल रिट निवेदनमा लामिछानेको राजपाको सभापति पद समेत खारेज हुनुपर्ने र निर्वाचन कसुरमा समेत कारवाही हुनुपर्ने माग छ। गत 6 पुसमा लामिछाने विरुद्धका दुई रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गरेको सर्वोच्च अदालतले 22 पुस आगामी शुक्रबार दुवै पक्षलाई झिकाउने आदेश गरेको थियो। साथै एक साताभित्र लिखित जवाफ पेश गर्न प्रतिनिधि सभा सदस्य रबि लामिछाने, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रतिनिधि सभा सङ्घीय संसद सचिवालयलाई समेत आदेश दिएको थियो। त्यतिबेला लामिछाने गृहमन्त्री भइसकेका थिएनन्। आगामी शुक्रबार लामिछाने विरुद्धको मुद्दामा अन्तरिम आदेश दिने कि नदिने भन्नेबारे छलफल हुनेछ।
जे गरे पनि मन पराउनुहुन्न उहाँले। विश्व रेकर्ड राख्दा पनि उहाँलाई मन पर्दैन, आम नागरिकको सेवा गरेर टेलिभिजनमा काम गर्दा नि मन पर्दैन, चेलीबेटीहरूको उद्धार गरेको पनि मन पर्दैन, सडकमा पिच गलत बनायो, यस्तो नचाहिने काम किन गरेको भनेर नचाहिने काम गर्नेलाई प्रमाणसहित देखाएको पनि मन पर्दैन, विदेशमा ठगिएका युवाहरूलाई साथ दिएको पनि मन पर्दैन, ठग्नेहरूलाई टेलिभिजनबाट अलिकति दह्रोसँग अलिकति खरोसँग टिका टिप्पणी गरेको पनि मन पर्दैन, त्यसबाट राजनीतिक दलहरूलाई सच्चिनको लागि आह्वान गरेको पनि मन पर्दैन। केही हुन नसकेर अब यो व्यथितिलाई सम्हाल्नको लागि राजनीतिमा आउनु पर्यो भनेर त्यताबाट यता आएको यो पनि मन पर्दैन। त्यो कसीमा उभिनु पर्ने नै हुन्छ, हामी तयारै हुनुपर्छ। किनभने यहाँ कस्तो हुन्छ नि, नयाँ होस् पुरानो होस्, संसार जगतले, सचेत नागरिकले विरोधकै लागि विरोध गर्नेहरू सबैले प्रश्न त गरिरहन्छन् नि। अब प्रश्नहरू आलोचनाहरूलाई हामीले अप्ठ्यारो पार्ने भए ओहो डिस्करेज गर्दा रहेछन्, प्रेरणा नदिँदा रहेछन् भन्ने सोच्नु हुँदैन। किनभने यो चुनौतीहरूलाई, यी प्रश्नहरूभन्दा गाह्रा प्रश्नहरूको सामना गर्नका लागि हामी त्यो लामो यात्रामा हिँडेका छौँ भने आजको दिनमा आएका आलोचना, आजको दिनमा आएका गाली नै भन्नुहोस्, यी सबै चिजबाट हामीले आत्तिनु हुँदैन। हामी तयार भएर बसेका छौँ। कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन, न कसैलाई बचाउनु छ मलाई, न कसैलाई फसाउनु छ मलाई।
सही कुरा।
ओन्ली चिज भनेको ल एन्ड अर्डर काम पालना गर्ने हो। अलिकति हामी आयौँ, यसको अर्थ रातारात समाज त चेन्ज हुँदैन।
त्यो त इम्पोसिबल।
हामी यही समाजका मान्छेहरू हौँ, समाजलाई अलिकति परिवर्तित हुन समय लाग्छ। फेरि राज्य कोषको दोहन गर्न पाउनु भनेको सामाजिक प्रतिष्ठा भएको महसुस गर्ने हाम्रो समाज छ। एकल पुलिसलाई गर्नु तपाईँहरू हामीले गरेको के छ र मेरो लाइसेन्स समाइदियो छुटाइदेऊ न भने होइन, त्यति जाबो कामको लागि हामीले आफ्नो प्रतिष्ठा दाउमा लगाएका छौँ कि। आइजीलाई फोन जान्छ के को लागि भने मेरो साथीले जाँड खाएर चाहिँ हिजो गाडी चलायो हिसाब त्यसलाई छोडिदिनु पर्यो। हेर्नुहोस् त, बजारीले गर्दाखेरि ठुलो हिस्सा पर्यो भनेर एउटा अमाउन्ट नै ठुलो चङ्क देखाउनु भएको छ। त्यो आफैमा मेरो लागि एउटा चुनौतीको विषय पनि छ र त्यो एउटा भोलिको दिनमा हाम्रो कार्यकुशलतामा निर्भर हुने कुराहरू भएको हुनाले ती चिजहरू एकदमै प्राथमिकतामा पर्छन्। निर्धक्क हुनु होला, हिजोको जस्तो अवस्था रहँदैन। किनभने अब सुरक्षा निकायका हाम्रो साथीहरू जुन पूर्वाधारमा जुन मनोबलमा छन्, त्यो पूर्वाधार, त्यो मनोबल र त्यो गाइडेन्समा काहीँ न काहीँ कमी छ। अलिकति हामीले इन्करेज गर्न सकेका छैनौँ, अलिकति मोटिभेट गर्न सकेका छैनौँ, अलिकति त्यहाँभित्र पनि चलखेलहरू छ। यी विभिन्न कारणले पोलिटिकल इन्टरफेरेन्स असाध्यै धेरै भएको हुनाले हामीले त्यो पोलिटिकल इन्टरफेरेन्सलाई टलरेट गर्दैनौँ भनेका छौँ। यतिसम्म भनेको छौँ कि सिडिओ साहबहरूलाई हामीले कुनै पनि अपराध नियन्त्रणका कुराहरूमा, कालोबजारी नियन्त्रण गर्ने कुरामा कुनै पनि राजनीतिक दल, अझ म संलग्न राजनीतिक दललाई अझ बढी कडाइका छ, अन्य राजनीतिक दलबाट दबाब प्रभाव आयो भने उहाँहरू कारवाहीको दायरामा पर्नुहुन्छ, प्रभाव गर्न पाइँदैन। त्यस्तो रेकर्ड भयो भने कसैले फोन गरेर मेरो मान्छे छुटाइदिए, मेरो सामान छुटाइदिए, मेरो यो गरिदिए भन्ने कुरा आयो भने त्यो मान्छे सहितलाई कारवाही गर्ने कानुनी प्रावधान छ। त्यस कारणले यहाँहरूले पनि सचेत हुनुहोला। म यहाँहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ सानातिना कुराहरूमा ल है एसपी साहब, ल है सिडिओ साहब भनेर भनिन्छ, त्यो कानुनको उल्लङ्घन नहुने हदसम्म एउटा आपसी फ्रेन्डली इन्भाइरोमेन्टमा यहाँहरूलाई एकदमै स्वागत छ, कुनै ठुलो कुरा भएन। तर कानुन उल्लङ्घन हुने, कालोबजारी नियन्त्रण गर्ने कुरामा चाहिँ त्यो बाधा अडचन हुने कुराहरूमा यहाँहरूले पनि त्यसमा चासो नराखिदिनु भयो भने अझ यो कार्य सम्पादन गर्न सहयोग हुन्छ। यो पनि मैले यहाँहरूलाई साथमा अनुरोध गरेँ। एउटा व्यापार व्यवसाय क्षेत्रका साथीहरूलाई टेवा दिन्छ, राज्यको ढुकुटीलाई त्यसले चाहिँ कन्ट्रिब्युट गर्ने एरियाहरू छ भने त्यसको सुरक्षाको अवस्था के छ हेरेर कुन कुन एरिया इनिसियल्ली 24 आवर्स गर्न सकिन्छ भन्ने कुराको चाहिँ मैले अध्ययन गर्न लगाइसकेको छु। सो हामी त्यसमा काम गरि नै रहेको छौँ। मैले बारम्बार यहाँ आउनुहुने जति पनि उद्योग व्यवसायसँग सम्बन्धित साथीहरूलाई भनिरहेको छु, अगाडि के कस्तो निर्णयहरू भए, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी कुनै पनि किसिमले चुक्दैनौँ र यहाँ एउटा स्पेसल एउटा युनिट खडा हुन्छ जसले तपाईँहरूलाई धाउने दिनको अन्त्य गर्छौँ हामी। तपाईँहरू मन्त्रालय मन्त्रालय, कार्यालय कार्यालय धाउने होइन, तपाईँहरूले मुलुकको राजस्व वृद्धिमा, आफ्नो व्यवसाय वृद्धिमा, सही ढङ्गले व्यवसाय वृद्धि गर्नमा तपाईँहरूले आफ्नो समय त्यहाँ खर्च गर्ने हो। तपाईँहरूको अमूल्य समय मन्त्रालय, कार्यालय, हाकिम, राजनीतिज्ञकोमा गएर खेर फाल्नु पर्दैन। As long as I'm in charge यहाँ पर्दैन, यहाँ चाहिँ पर्दैन।
हो,
म पठाउँछु, के पर्यो भन्नुहोस्, म पठाउँछु,
हामीले खोजेको नि त्यही हो नि, हो, हामीले खोजेको नि त्यही हो नि,
त्यही हो।
तपाईँहरू आउनु पर्दैन।
हामीलाई त यति भयो भने हामीलाई।
यो तपाईँको काम नै होइन।
होइन?
तपाईँको काम भनेको आफ्नो व्यापार व्यवसाय बढाउने हो, आफू क्रिएटिभ, आफ्नो तपाईँको क्रिएटिभिटी, आफ्नो अमूल्य समय, तपाईँको आफ्नो फ्याक्ट्री, तपाईँको आफ्नो स्टोर के छ तपाईँको अब, अथवा तपाईँको आफ्नो अफिस, तपाईँको आफ्नो ठाउँमा नै लगाउने हो, तपाईँको व्यवसायमा लगाउने हो। नीतिगत कुराहरूमा समस्या आएका छन्, दूरगामी प्रभाव पार्ने कुराहरू छन्, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। हामी तपाईँहरूलाई हुने फ्रेन्डली, जसले चाहिँ पैसा कमाउनु नै अपराध जस्तो जुन व्याख्या छ त्यसलाई चाहिँ हामी अन्त्य गर्छौँ। पैसा कमाउनु पर्छ, तपाईँहरूले कमाउनुहोस् न, राज्यले जति धेरै कमायो, स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरेर व्यापार व्यवसायीहरूको उन्नति हुँदा नै मुलुकको उन्नति हुने हो, किनभने त्यहाँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ। त्यसले गर्दा राज्यको ढुकुटीमा तपाईँहरूले कन्ट्रिब्युट गर्नुपर्छ। ठुलो फोहोर छ होइन, त्यो एउटा अलिकति जम्मा भएर बसेको छ, त्यसलाई क्लिन हुन्जेलसम्म अलिकति समय लाग्ला, त्यतिखेर अलिक दुर्गन्ध पनि बढी आउन सक्छ है।
हो नि, हो
त्यसको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुहोला।
यो आजको भोलिको हुँदैन।
अदर देन that अरू कुनै दायाँ बायाँ छैन, कुनै इन्ट्रेस्ट छैन, कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन, न कसैलाई बचाउनु छ मलाई, न कसैलाई फसाउनु छ मलाई।
सही कुरा।
ओन्ली चिज भनेको ल एन्ड अर्डर कानुनका पालना गर्ने हो। अलिकति हामी आयौँ, यसको अर्थ रातारात समाज त चेन्ज हुँदैन, हामी यही समाजका मान्छेहरू हौँ।
त्यो त इम्पोसिबल।
समाजलाई अलिकति परिवर्तित हुन समय लाग्छ। फेरि राज्य कोषको दोहन गर्न पाउनु भनेको सामाजिक प्रतिष्ठा भएको महसुस गर्ने हाम्रो समाज छ।
एक्ज्याक्टली,
एकल पुलिसलाई गर्नु तपाईँहरू हामीले गरेको के छ र मेरो लाइसेन्स समाइदियो छुटाइदेऊ न भने होइन, त्यति जाबो कामको लागि हामीले आफ्नो प्रतिष्ठा दाउमा लगाएका छौँ कि। आइजीलाई फोन जान्छ के को लागि भने मेरो साथीले जाँड खाएर चाहिँ हिजो गाडी चलायो, हिसाब त्यसलाई छोडिदिनु पर्यो।
मापस हुनु पऱ्यो।
हेर्नुहोस् त।